स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
श्रम रोजगार तथा सामाजिक मन्त्रालयको सवारी साधन सिंहदरबार परिसरबाटै गायब। मन्त्रालयको स्वामित्वमा रहेको महिन्द्रा स्कर्पियो S4 प्रदेश 301002 झ 5367 नम्बरको सरकारी गाडी सिंहदरबार परिसरबाट हराएको जानकारी। सो गाडी खोजी गरिदिनका लागि गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथ काठमाडौँलाई पत्राचार। चितवनमा रातको समयमा खोलामा माछा मार्न गएका एक युवकको गोइको आक्रमणबाट मृत्यु। मृत्यु हुनेमा रत्ननगर नगरपालिका 8 का 26-27 वर्षीय अभिषेक माझी। राति 1:20तिर घटना भएको स्थानभन्दा 200 मिटर उत्तरतर्फ अभिषेकको शव फेला परेको चितवन प्रहरीद्वारा जानकारी। बिरामीको उपचारमा लापरवाही गर्ने अस्पताल र चिकित्सक विरुद्ध क्षतिपूर्ति तिराउने उपभोक्ता अदालतको आदेश विरुद्ध कालोपट्टि बाँधी विरोध गर्न आह्वान गर्ने नेपाल मेडिकल एसोसिएसनका महासचिव सञ्जीव तिवारीलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न उच्च अदालत पाटनको आदेश। धनुषामा सशस्त्र प्रहरी र तस्करबीच भिडन्त। भिडन्तको क्रममा 6 जना सशस्त्र प्रहरी घाइते। घाइते सशस्त्र प्रहरीहरूको प्रादेशिक अस्पताल जनकपुरमा उपचार जारी। स्थिति नियन्त्रणमा लिने क्रममा 4 राउन्ड हवाई फायर र 13 सेल अश्रुग्यास प्रहार गर्नु परेको प्रहरीद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको मड्रिडबाट कतारको दोहातर्फ प्रस्थान। आज अपराह्न 3:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आइपुग्ने। स्पेनमा रहँदा विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सम्बोधनका साथै विभिन्न राष्ट्रका नेताहरूसँग भेटवार्ता। पूर्व राष्ट्रपति विद्या भण्डारीको नाम उछालेर नेकपा एमालेभित्र विवाद सिर्जना गर्ने नियोजित प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। यस्ता गतिविधिबाट पार्टीभित्र गलत सन्देश दिन खोजिएको जिकिर। नेकपा एमाले परिपक्व र जिम्मेवार पार्टी भएको उल्लेख गर्दै आन्तरिक विषयहरू समाधान गर्न पार्टी सक्षम रहेको दावी। जाजरकोटको कुसे गाउँपालिका 3 तर्पेनामा टहरामा सुतिरहेका एकै घरका दिदीबहिनीको भिरमाथिबाट खसेको ढुङ्गा लागेर मृत्यु। मृत्यु हुनेमा नरबहादुर बुढाका छोरीहरू 18 वर्षीय शर्मिला र 14 वर्षीय चमेली। बाख्रा हेरचाहका लागि भूकम्प पीडितका लागि निर्माण भएको अस्थायी टहरामा सुतिरहेका बेला घटना भएको जानकारी। नागरिक उन्मुक्ति पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय। सुदूरपश्चिमका मुख्यमन्त्रीले वनमन्त्रीलाई बर्खास्त गरेपछि पार्टीले यो निर्णय लिएको जानकारी। गठबन्धनमा छलफल नभई बर्खास्त गरेकोले समर्थन फिर्ता लिने निर्णय गरेको पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको जिकिर। नेपालमा सक्कली र नक्कली समाजवादी छुट्याउन मुस्किल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पुँजीवाद व्यक्तिवादमा र समाजवाद सामूहिकतामा आधारित दर्शन भए पनि यसको व्यावहारिक प्रयोगमा निकै ठूलो अन्तर्विरोध देखिएको टिप्पणी। माओवादीले युद्धकालीन समयमा भन्ने गरेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थाको अभ्यास अहिले नेपालमा भइरहेको आरोप। औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिद्वारा नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमन, औषधि उत्पादनको अवस्था, लिमिटेडले भोगिरहेको समस्या तथा औषधि आपूर्ति लगायतको विषयमा अध्ययन र सोधपुछ। लिमिटेडले देशभरलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारी कार्यालयहरूले नै औषधि खरिद नगर्दा समस्या भएको भन्ने गुनासो।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Visit visa प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आफ्नो अडान यथावत। संसदमा गतिरोध कायम राख्ने निर्णय। प्रकरणमा छानबिन आयोग बनाउनु पर्ने, गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने लगायतका निर्णय गरेको प्रवक्ता मनिष झाको भनाई। रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि पार्टीको तर्फबाट योग्य उम्मेद्वार छनौटका लागि छलफल। सशस्त्र प्रहरी बलको एफइएफ क्लब एएफसी महिला च्याम्पियन्स लिगको समूह बीमा एफइएफ रहेको समूहमा साउदी अरेबियाको अल नासर, आयोजक उज्बेकिस्तानको पीएफसी नसाफ र थाइल्यान्डको कलेज अफ एसियन स्कलर समावेश। एसियन फुटबल कन्फेडरेसन एएफसीद्वारा समूह चरणको खेल अगस्त 23 देखि 31 सम्म सञ्चालन हुने जानकारी। आफ्नो नौसेना उपप्रमुख मेजर जनरल मिखाइल गुडकोभ युक्रेनी सीमा नजिकै मारिएको रुसी सेनाद्वारा पुष्टि। युक्रेनको सुमी क्षेत्रसँग सिमाना जोडिएको पश्चिमी कुर्स्क क्षेत्रमा लडाईँ सम्बन्धी कामका क्रममा उनी मारिएको रुसको रक्षा मन्त्रालयको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र खर्च सम्बन्धी वन बिग ब्युटिफुल बिल अमेरिकी कङ्ग्रेसबाट पारित। हाउस अफ रिप्रेजेन्टेटिभ्स तल्लो सदनद्वारा बिहिबार दिउँसो 218 विरुद्ध 214 मतले यो विधेयक पारित। त्यसअघि मंगलबार सेनेट माथिल्लो सदनमा यसको अनुमोदन।